हामी चाहिँ आज मालिका गाउँपालिका वडा नम्बर 3 स्थित मालिका रेन्बो ट्राउट फार्म होला होइन सायद, त्यहीमा चाहिँ आएका छौँ। अब हामीले चाहिँ एक मात्र ट्राउट फार्म छ।
म्याग्दीको एक मात्र होइन, यो चाहिँ
हजुरहरू पनि यसमा आउन सक्नुहुनेछ र यहाँ चाहिँ म हजुरहरूलाई यो ट्राउट फार्मको यसको पोखरीहरू हजुरहरूलाई म देखाउँछु र एकछिनमा माछा पनि हामीले छोपिसकेका छौँ, त्यो भिडियो क्लिप पनि त्यसमा आउँछ। अब हामीले चाहिँ यो पोखरीहरू देखाउँछु मजाले, त्यो चाहिँ हेरिदिनु होला है।
ल।
तलाई।
वा ल ल है,
नडराइकन सट्ट हान्नु त त्यस्तो भागेन पर्ने सर। तल सट्ट कुरेर तल यस्तो गराएर यस्तो सट्ट गराउनु धेरै आउँछ।
त्यो पुरै तल जानै दिन्न, तल जान्नु अनि स्वाटै छान्नु के।
तल तल भुइँ ल सर, हान्नु सर।
ल ल यो हो नि त बल। ल
ल हो, यो हो नि त तरिका। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कतिवटा छ तलको चाहिँ त्यहाँ पनि हो।
अलिकति सानो छ क्या,
ए यहाँ चाहिँ सानो रहेछ। ओहो, यहाँ चाहिँ यो एउटा पोखरी रहेछ होइन। यो पोखरी छ, यो चाहिँ यस्तो छ। अनि अर्को यो पोखरीमा पनि माछा यति धेरै छ माछा। ओहो, कति मजाले चाहिँ खेलिराखेको छ। अनि एउटा पोखरी त्यहाँ माथि छ, त्यहाँ पनि माछै माछा छ। अर्को त्यहाँ पनि छ होइन।
पज गरेर त्यहाँ जानु, त्यहाँ ठुलो वाला छ क्या।
र अर्को पोखरीमा पनि हामी जाँदैछौँ। यसमा पनि झन् ठुलो ठुलो माछा छन् यहाँ चाहिँ।
यो चाहिँ
अलि ठुल्ठुलो छ है यो।
यो चाहिँ 1 केजीको होला, त्यो चाहिँ 2 केजी जति छ।
यो त होला लास्टै ठुलो छ यार यो त।
यो अलिक जुम एङ्गलमा पनि
यो एकदम ठुल्ठुलो छ है यो चाहिँ।
अलिक छोप्छु है।
ल उहाँले चाहिँ हातैले च्याप्प पार्ने भन्नुभएको थियो। यो त कलरै अर्कै छ है,
अर्कै जाने कालो धुवाँसे कलर छ यार।
कालो कालो छ त यार। र यसरी चाहिँ यो ट्राउट फार्ममा चाहिँ यसरी पोखरीहरू निर्माण गरेर व्यावसायिक तरिकाले ट्राउट फार्मको
ओए कति हो, कति मोटो हो यो त।
व्यावसायिक तरिकाले चाहिँ माछा फार्म चाहिँ यहाँ सञ्चालन गर्नुभएको छ। एकदम यो चाहिँ उदाहरणीय, उहाँको काम चाहिँ एकदम सबै नेपाली दाजुभाइहरूले चाहिँ योबाट सिकेर केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि पाठ सिक्न सकिन्छ। म हजुरहरूलाई यो देखाउन गइरहेको छु। र म्याग्दी जिल्लामा अवस्थित रहेको छ।
ल है, यसलाई म सोधेँ
तल तल गइरहेको छ यो।
तल जाने नि
यहाँ यसरी एकदम ठुल्ठुलो छ यो त। अब लगभग पानीमा पनि पानीभित्र यत्रो देखिएको छ, बाहिर निस्किँदा एकदम ठुलो हुन्छ। त्यसरी यो पानीहरू यसरी आएको छ यहाँ।
अझ बुढाबुढीमा सानो मासु छ क्या।
यहाँ के भन्छ होला है,
त्यहाँबाट नजानु भने
यहाँ चाहिँ सानो माछाहरू चाहिँ फेरि यहाँ छ, फेरि यसरी पाल्नु भएको छ। यहाँ यस्तो मजाले
म यहाँ एउटा समाएको नि,
यो चाहिँ
यहाँ समाएको नि
ल यहाँ खिच्नु त।
चिप्लो लास्टै चिप्लो छ क्या। तपाईँ नि ल ल अब हाम्रो IT सरले आफ्नै हातले हो। ल
हातैले ट्याप पारिदिने हो कि क्रिसले जस्तो के क्रिस फिल्म छ नि एउटा।
ल क्रिस जस्तो देखाइदिनु पर्यो। यतापट्टि सानोवाला गर्नु ल।
यहाँ पनि यस्तो दामीले पाल्नु भएको छ। ओहो माछा यो हातैले छोप्न सकिँदो रहेछ, जालै चाहिने रहेछ यसमा।
अझै भुराहरू माथि छ।
छोप्नु होला।
ओ सानो सानो नि छ यहाँ होइन,
यो झन् अर्कै हरियो नि छ त है यो
छ यहाँ। हजुर
है।
यहाँ चाहिँ एकदम मसिनो।
फेरि यहाँ कसरी पाल्नु भएको छ
ल यहाँ यो यस्तो हो, सानो सानोलाई हो,
पुरै अर्को स्टाइलमा। यो फेरि छोप्यो भने के हुन्छ,
केही हुँदैन। छोप्नु त एउटा निकाल्नु त एउटा, ल एउटा निकाल्नु भयो, ओहो हो दुईटा निकाल्नु भयो। ल ल है देखाइदिनु त। ओ बल्ल एउटा माछा चाहिँ आयो है लास्टमा। ल अब यसको
सानो भुराहरू हेर्नु।
मेन मेटिङ चाहिँ यहाँ हुन्छ है टक्क। ल यसलाई जुम एङ्गलमा देखाइदिनु टक्क सानो सानो कुरा।
ल यहाँ चाहिँ माछा चाहिँ यसरी सानो माछाहरू चाहिँ यसरी आएको छ है। ल र यहाँ सानो उहाँ व्यावसायिक दाई चाहिँ यहाँ बस्नुहुन्छ र यहाँ आएर तपाईँहरूले माछा आफ्नै हातले छोपेर पकाएर खान पनि सक्नुहुन्छ। हामीले पनि अर्डर गरेका छौँ। एकछिनमा
बस्ने व्यवस्था नि छ यता होइन, रिसोर्ट टाइपको होइन,
ए रिसोर्ट टाइपको बस्ने व्यवस्था पनि छ भन्ने कुरा आयो।
त्यसको ठ्याक्कै पछाडिपट्टि छ होइन,
ए र तपाईँहरू पनि यसमा आउन सक्नुहुनेछ। र पारी चाहिँ यस्तो भ्यू छ। र यहाँबाट हामी चाहिँ आएका थियौँ माथिबाट। अब हामी चाहिँ पालिकातिर लाग्छौँ र एकछिनमा हजुरहरूलाई म खाएको भिडियो पनि यसमा देखाउँछु। ल अघि हामीले चाहिँ जुन माछा छोपेर चाहिँ हामीले चाहिँ यसरी यहाँ अर्ग्यानिक तरिकाबाट भाउजूले पकाउनु भएको छ। यहाँ यसरी हामीले चाहिँ सुप खालकोलाई चाहिँ यसरी पकाएको छौँ हामीले। यसरी तपाईँहरूले पनि यहाँ आएर माछा खान सक्नुहुन्छ। यहाँ आगोमा मजाले पकाइदिनु भएको छ। एकछिनपछि हामीले चाहिँ त्यसलाई बलमा राखेर सुप सुप हान्नुपर्छ है।
त्यसको नि आउँछ भिडियो।
त्यसको पनि अब एकछिनमा हामीले भिडियो बनाएर राख्छौँ। ल उहाँ चाहिँ हाम्रो यो के भन्नुभयो अरे, मालिका रेन्बो ट्राउट फार्म भन्नुभयो होइन, उहाँको सञ्चालक हुनुहुन्छ।
हजुर सर,
दाइ छोटो परिचय दिनु न हजुरको।
नमस्कार सर है। म चाहिँ मालिका रेन्बो ट्राउट फार्मको सञ्चालक, मालिका टिमको पूर्णबहादुर रोका।
हजुर। ए अनि यो फार्म चलाउनु लाउनु भएको कति भयो दाइ?
यो चाहिँ 3 साल भयो सर चलाउनु लागेको, 3 साल पुरा भएर 4मा लाग्यो।
हजुर। ए भनेपछि राम्रै आम्दानी दिइराखेको छ के अरे होइन यसले?
आम्दानी हजुर सर अब अलिअलि ठिक ठिकै भनौँ, अब थप्ने कार्यक्रमहरू हुँदैछ सर।
ए अझै थप्नुहुन्छ यसमा?
थप्ने सर हजुर, अलिअलि लगानी गर्दै हजुर।
ए त्यही त नि यहाँ।
बनाउने कुराहरू धेरै छन् सर, यसरी चाहिँ खाएको बनाऊँ सामान्य खालको भनेको अब
ए ए अनि यो ट्राउट फार्मको लागि तालिमहरू पनि लिनुभएको छ दाइले?
तालिमहरू लिएको सर हजुर। सरकारी हाम्रो भेटनरी सरहरू, कृषिको कृषि शाखा सरहरूलाई चाहिँ बोलाएर उता रसुवा घिल्चेमा पनि गएको, गण्डकीको मुद्दामा पनि गएको।
ए ए ए हजुर हजुर
अनि हाम्रो रोबिन सर अधिकारी के अरे मत्स्य विकास केन्द्र मेर्मीद्वारा पनि हामीलाई दिनुभएको थियो, धेरै सहयोग गर्नुभएको।
हजुर। ए हजुर हजुर। त्यही त नि, हजुरले एकदम राम्रो तरिकाले म्याग्दीलाई चाहिँ जे होस् ट्राउट फार्म चाहिँ छ भन्ने चाहिँ चिनाउनु भएको रहेछ।
हजुर सर,
अब यता आउने मेसोमा चाहिँ यसमा छिरेर जाऊँ भनेर हामी चाहिँ छिरेका छौँ दुईजना सरहरू।
हजुर सर, हजुर
अनि हजुरले यो काम गरेको देख्दाखेरि चाहिँ यसो छोटो भिडियो बनाऊँ भनेर चाहिँ भिडियो बनाइरहेको छु। मेरो युट्युब च्यानलमा पनि आउँछ त्यो चाहिँ।
म धन्यवाद सर। अब हजुरलाई पनि प्रचार प्रसारहरू पनि भयो मेरो पेज है, सबैदेखि सबै आभारी छु है।
हजुर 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 हजुर। अनि यो के गर्न लाउनु भएको छ यो चाहिँ?
म भर्खर दाना दिनु लागेको सर यो भुरालाई।
ए हजुर हजुर।
यहीँ उत्पादन हुन्छ, मैले ल्याएको तपाईँलाई।
ए, अनि भुरा नि बेच्नुहुन्छ?
भुरा नि बेच्छु सर, हजुर।
ए, कसरी हुन्छ यो भुरा चाहिँ बेच्ने?
यो भुराको चाहिँ तपाईँको यो सब स्टार्टिङ दाना टिप्यो भने मात्रै तपाईँको 8 रुपियाँ पर्छ सर।
ए हजुर हजुर।
सरकारी रेट हुँदो रहेछ यसको।
ए हजुर।
अनि त्यसपछि एक ग्राममा कतिवटा चर्छ त्यही अनुसार 1 ग्रामको, अब आधा ग्रामको त्यस्तो त्यस्तो हुन्छ सर यसको रेट चाहिँ।
ए ए हजुर हजुर।
अब बढ्दै जान्छ, 12 रुपियाँ 14 रुपियाँ त्यस्तो हुँदो रहेछ सर।
ए, अनि यो चाहिँ दाना?
ए दाना हजुर सर, यो बनाएको दाना, हातले बनाएको दाना हो।
ए हजुर, यहीँ बनाउनुहुन्छ यो दाना नि?
दाना यहीँ बनाउने सर।
ए, के के प्रयोग गरेर बनाउनुहुन्छ नि दाइ?
यो दाना चाहिँ भटमास अनि सिद्रा।
हजुर। सिद्रा?
हजुर, सिद्रा माछाको धुलो, अनि त्यसपछि अन्डा, दुधहरू, यही यस्तो
ए हजुर। ए अँ। ए, भनेपछि त हजुरले भुरा उत्पादन गर्ने, त्यसपछि यो दाना बनाउने, अनि त्यो भुरालाई बेच्ने, सबै भन्नाले एउटा ट्राउट फार्मको सबै काम चाहिँ यहीँ हुँदो रहेछ है?
बनाउने। हजुर सर, हजुर। हुन्छ सर, ट्रक सबै यहीँ हुन्छ यस्तो जति भनौँ न हजुर।
ए ए हजुर हजुर हजुर।
कच्चा पदार्थको सिद्राहरू बाहिरबाट आउने हुन्छ, नेपालमा नि नरहेछ, इन्डियाबाटै आउँछ।
हजुर हजुर। ए ए हजुर हजुर।
बाँकी कुरा रह्यो भटमास चाहिँ नेपालमा पाउँछ, त्यही सिद्रा मात्रै समस्या हो, अरू चाहिँ सबै।
ए ए ए त्यही त नि। अनि यो अन्य यो कुखुरा पालनहरूभन्दा यो अलि सहज छ कि कस्तो छ दाइ यो?
सहज भन्दा पनि सब रिस्क चाहिँ धेरै छ।
हजुर
तपाईँको अक्सिजन, अत्याधिक अक्सिजन चाहिन्छ माछालाई चाहिँ।
हजुर हजुर हजुर।
हजुर, अनि अक्सिजन यो पानी चाहिँ 24 घन्टा हेरिराख्नुपर्छ सर,
ए अँ, पानीको ए
भोल्युमहरू चाहिँ हेर्नुपर्छ। अनि त्यही हो, अरू त अब सरसफाइमा ध्यान दिनु पऱ्यो, दाना पानीमा राम्रो गर्नु पऱ्यो, कुखुरामा भन्दा जतिले अलिक कम्ती नै छ।
हजुर। ए त्यही त नि, उता कुखुराहरूमा चाहिँ के के रोगहरू आएर होइन कहिलेकाहीँ एकैचोटि मर्ने त्यस्तो त हुन्न होला यो माछामा रोगहरू?
त्यस्तो हुन्न सर, जब तपाईँको पानी बन्द हुने बित्तिकै अक्सिजन फ्लो भएन भने चाहिँ त्यति बेला सबै मर्छन्।
ए ए ए ए हजुर।
टाइममै देखेन भने कन्टिन्यू पानी आइरहेको र सफा पानी आयो भने समस्या हुँदैन।
अँ त्यही त नि, हाम्रो उता अन्नपूर्ण गाउँपालिकामा पनि केही यो फार्महरू खोल्ने भनेको थियो, तर त्यहाँ चाहिँ यस्तै मरेको देखिएको छ क्या, तर यहाँ चाहिँ राम्रो तरिकाले पाल्नु भएको रहेछ दाइ।
ए हजुर सर, यो मर्नुको कारण चाहिँ मेन त्यही हो, अब दाना पानीको एउटा कुरा भयो सर, एउटा समस्या हो।
हजुर हजुर।
त्यसपछि पानीको क्वालिटी पनि एउटा क्वालिटी भयो, अनि अरू कुरा सरसफाइको पनि एउटा क्वालिटी हो, रेखदेख त्यो तिनवटा कुरा भयो भने चाहिँ लगभग ट्राउटमा सक्सेस हुन्छ।
ए ए ए ए ए ए हजुर। ल हुन्छ त नि हस्।
ल धन्यवाद सर, अब आइदिनु भयो, छोटो कुराकानी पनि भयो।
हजुर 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 हजुर। हामी आइरहेको छौँ, हामी मालिकाकै कर्मचारी हो।
Thank you. हजुर हजुर,
बेला मौकामा अब यता आउने बेलामा चाहिँ हामी पस्छौँ।
हुन्छ
अब भित्र हाम्रो खानेकुरा नै अब माछा पनि रेडी भए जस्तो छ।
हजुर सर,
हामीले चाहिँ तातो तातो माछा चाहिँ खाएर चाहिँ अब घरतिर लाग्नुपर्छ है।
हुन्छ सर, धन्यवाद सर है हजुरलाई।
ल हस् है दाइ, ल ल ल ल ल। ल अघि पाकिरहेको माछाको सुप चाहिँ यसरी आएको छ हाम्रो।
अलिक जुम एङ्गलमा।
यसलाई चाहिँ हामीले अब खाएर अब त्यसपछि हामी चाहिँ दरगाउँतिर लाग्छौँ।
ल अझै अझै वर आउनु न।
ल खाइयो है साथीहरूलाई झोलसहितको ट्राउट माछा।
ल
ल
त्यो टेस्ट नै छुट्टै है।
टेस्टै अर्कै खायो,
यो लगाएर मेरो दोस्रोचोटि।
जुन चाहिँ पहिलोचोटि हो।
ल है, अब तपाईँहरूलाई टाउको खाने तरिका म कसरी सिकाउँछु होइन। टक्क एउटा सिङ्गै टाउको होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। यसलाई
उहाँले टाउको चाहिँ सिङ्गै टाउको क्रामक्रुम।
क्रामक्रुम यसको कुनै स्केलहरू हुन्छ, त्यो चाहिँ बाहिर फालेर यसले चाहिँ तपाईँको टाउकोले डाइरेक्ट यो चाहिँ ब्रेनलाई हो क्या, मेन मान्छेको ब्रेनलाई बुस्ट गर्छ होइन। अनि यो खाँदाखेरि चाहिँ मुखमा ठ्याक्कै त्यो खाँदाखेरि के एयर आउनु भएन, ठ्याक्कै हाल्ने मुखमा मजाले ग्राइन्ड गर्ने क्या, चबाउने। ल भयो, गयो त मुख, त्यो पनि खानु बुढा। लास्ट होइन।
ल फाइनली सक्यो है साथी। ट्राउटको टेस्ट पनि बवाल मजा आयो है। अब सरले खाँदै हुनुहुन्छ, अब खाएर अब हामी
मेरो पनि अलमोस्ट भइसक्यो।
दरबारतिर यसो हामी लाग्छौँ। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। मैले खासमा चाहिँ अहिले चाहिँ टेक रिलेटेड भिडियोहरू हाल्थेँ मेरो च्यानलमा होइन, अहिले चाहिँ अलिकति मिक्स भएको छ कन्टेन्टहरू। होप फ्युचरमा चाहिँ मैले छुट्टै भ्लग च्यानल चाहिँ खोल्छु होला। अहिलेलाई चाहिँ मेमोरीको लागि प्लस अब हुन्छ नि युट्युब च्यानलमा चाहिँ त्यसको एडिटिङदेखि लिएर एसइओदेखि लिएर होइन सबै कुराहरू चाहिँ सिकिराखेको छु। अब अहिले चाहिँ टेक रिलेटेड प्लस यस्तै भ्लगहरू पनि हालिराखेको छु। हजुरहरूले माया गरिदिनु राख्नुभएको छ र यो भ्लगलाई पनि तपाईँहरूले माया गरिदिनु हुनेछ। र यो आज ट्राउट फार्म खाने, ट्राउट फार्ममा चाहिँ माछा खाने भ्लग छ, त्यसलाई चाहिँ हेरिदिनु भयो। र आजको भ्लग चाहिँ यही अन्त्य गर्छु। ल साथीहरू, thanks for watching.
ल है, सपोर्ट गर्नु पर्यो च्यानललाई, सब्सक्राइब सबै हान्नु पर्यो।
ल ल ल ल।